Hello guys, good morning, welcome to my new episode. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो गाइज, आज चाहिँ मेन ब्लग बनाउनुको कारण चाहिँ आज चाहिँ एकदम बुखारेस्टमा पानी परेको छ। यो हेर्न सक्नुहुन्छ, यो पानी पुरै हिजो रातभरि पानी आयो। सो अहिले पनि अलिअलि पानी आइरहेको छ। सो आजको भिडियो चाहिँ खास रोमानिया डेलिभरी गर्ने मान्छेहरूको लागि र डेलिभरीमा आउने हुने मान्छेहरू फुल भिडियो वाच गरिदिनु होला। सो आज चाहिँ खास गरी म चाहिँ पानीमा चाहिँ कतिको कमाइ हुन्छ र कति जति दुःख पाइन्छ पानीमा भन्ने कुराहरू सबै सेयर गर्नेछु। सो भिडियो चाहिँ लास्टसम्म वाच गरिदिनु होला। सो गाइज, म चाहिँ खानासाना खाएर रेडी भइसकेँ र काम जानुको लागि र टाइम भएको छ 10 बजेर 40। अब चाहिँ म अनलाइन बस्छु। सो बाहिर चाहिँ पानी चाहिँ सिमसिम परेको छ अझै नि। सो यो अझ पनि सिमसिम पानी परेको छ अलिअलि। अब चाहिँ टक्क 9 बजे 10 बजेर 40 हो। अब चाहिँ म अनलाइन बस्छु। सो म हेर्छु कति मिनटमा अर्डर आउँछ। फाइनली म अनलाइन बसिसकेँ र आज रेटिङ पनि राम्रो छ। सो आज पानी परेको हुँदाखेरि रेटिङ पनि राम्रो छ, अनलाइन पनि बसिसकेँ होइन। अब चाहिँ म जाँदैछु बाहिर साइकल लिएर। अब एकछिन अर्डर खोज्दै हिँड्नुपर्छ आजभोलि। आज किन भन्दाखेरि चाहिँ आज शनिबार हो, शनिबार र आइतबार चाहिँ अलिक बेसी कम हुन्छ क्या, कम चान्सेस हुन्छ। त्यही भएर चाहिँ आज र भोलि चाहिँ अलिक अर्डरै हुन्न भनौँ न। त्यही पनि आज पानी पर्छ, पानी परेको दिन कतिको छ त भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु। रेडी सेडी भएर म चाहिँ आइसकेँ बाहिर। सो हाम्रो चाहिँ अहिलेसम्म पनि अर्डर आएको छैन। हाम्रो टाइम भइसक्यो 3:54 भइसक्यो, अर्डरै दिएको छैन अझै पनि। सो वेटमा छु, म बाहिर आएको छु। बाहिरको माहौल चाहिँ यस्तो छ पानी परेर होइन, यस्तो अवस्था भइरहेको छ यो पानी परेर। सो गाइज, पानी चाहिँ आउन स्टार्ट भइसक्यो होइन, सिमसिम पानी परिसक्यो, पानी यस्तो परिसक्यो। अहिलेको अवस्था एकदम नाजुक छ, अर्डरै मिल्दैन, अर्डरै आउन्न होइन। सो आउँदाखेरि थोरै डेलिभरीमा आउँदाखेरि थोरै ध्यान दिएर आउनु होला, त्यो अरूको कुरा सुनेर चाहिँ आउने कुरा चाहिँ नगर्नु होला। यस्तो अवस्था भइसकेको छ अहिले यहाँको हालत। त्यो पनि म आज तपाईँहरूलाई यो पुरै भिडियोमा देखाउँछु कतिको हान्न सकिन्छ भनेर यस्तो पानीमा पनि र कतिको रिस्क छ भनेर म तपाईँहरूलाई सेयर गर्नेछु। सो हाम्रो चाहिँ अर्डर आइसकेको छ र मैले उठाएँ। सो यो चाहिँ अर्डर अहिले लगभग 11:22-23मा आएको छ होइन। सो त्यो पनि तलदेखि आएको छ। सो अब म त्यहाँ जानेछु। सो यो अब त्यहाँ जानेछु अर्डर पिकअप गर्न। हामीलाई चाहिँ 1 घन्टा 1.5 घन्टापछि चाहिँ बल्ल एउटा अर्डर आएको छ, त्यो पनि तलदेखि तानेको छ है। म चाहिँ रुमदेखि लगभग 1 किलोमिटर टाढा नै आएको थिएँ, अझै पनि अर्डर दिएन। सो 1.5 घन्टामा चाहिँ एउटा अर्डर मिलेको छ, अब त्यहाँ जा। सो गाइज, फाइनली म चाहिँ यहाँ पुगिसकेँ होइन। मलाई चाहिँ अर्डर यो रेस्टुरेन्टबाट बुम बर्गरबाट आएको थियो। सो फाइनली म यहाँ पुगिसकेँ। अब अर्डर रेडी भएको छैन, रेडी भएपछि पिकअप गर्ने। सो गाइज, मैले चाहिँ अर्डर पिकअप गरेँ होइन। सो यो चाहिँ यहाँबाट आएको थियो पिकअप। यता चाहिँ हाम्रो नेपाली दाजुभाइ टक्क पिकअप गरेँ। अब चाहिँ म कस्टमरको लोकेसनमा जानेछु। सो अर्डर चाहिँ पिकअप गरिसकेँ, अब चाहिँ म टक्क कस्टमरको लोकेसनमा जानेछु। यस्तो हरियाली छ होइन, टक्क पुगिसकेँ होइन। सो यो बिल्डिङमा चाहिँ मेरो अर्डर छोड्नु छ। फाइनली मैले कस्टमरको लोकेसनमा पुगिसकेँ, अब म त्यहाँ जानेछु। सो यो चाहिँ कस्टमरको लोकेसनमा छु। कस्टमर पनि आइसक्यो त। Hello. I need code 1929. Okay. मैले चाहिँ अर्डर डेलिभरी गरिसकेँ होइन।
सो कस्टमरलाई डेलिभरी गरिसक्यो। अब चाहिँ हामी अर्को अर्डरको लागि वेट गर्नेछु, अर्को अर्डरको लागि होइन। सो गाइज हाम्रो सेकेन्ड अर्डर पनि आइसक्यो होइन। सो फाइनल्ली आधा घन्टा वेटिङ गरेको चाहिँ हाम्रो सेकेन्ड अर्डर आएको छ। सो टक्क हाम्रो 12 बजे भनौँ न, 12 बजे चाहिँ ट्याक्क हाम्रो सेकेन्ड अर्डर आएको छ। बाहिर हेर्दाखेरि यस्तो पानी परेको छ, पानी आइरहेको छ। टक्क 10 बजे अनलाइन, 10 बजेर 40मा अनलाइन बसेको, ल 12 बज्यो। 2 घन्टामा चाहिँ हाम्रो जम्मा दुईवटा अर्डर आएको छ होइन। यस्तो ताल छ, यस्तो पानी आइरहेको छ। अब चाहिँ म जानेछु अर्डर पिकअप गर्न। टक्क यहीँ अगाडि यो रेस्टुरेन्ट चाहिँ, यहीँ अगाडि हो रेस्टुरेन्ट चाहिँ टक्क। के छ दाजु? के छ? अर्डर राम्रो छ?
आउँदैछ आउँदैछ।
छैन?
आउँदैछ। यहाँबाट अघि अर्डर रेडी भयो भनेर पिकअप गर्न आएको, म रेडी मात्रै हान्दैछ, छैन अर्डर सामानै।
अनि बोर्डलाई भनेर भन्नु नि त।
होइन, यहाँ मिस्टेक भयो, अर्को तयार गर्दैछु भन्दैछ।
अनि बोर्डलाई भनेर जाने हो त अर्को अर्को उ गर्न।
पर्खी भनिरहेको थियो।
मैले भिडियो बनाउँछु कि समातिनु त हुन्न नि, हुन्न नि नि।
हुँदैन। हुँदैन।
अनि के छ, ठिक छ नि?
एकदम ठिक छ।
काम कस्तो छ?
हजुर?
काम कस्तो छ काम?
ए, काम त अहिले यहाँनिर खासै छैन हौ, यो अब त्यति राम्रो छैन अहिले कामहरू।
ए।
त्यति कमै छैन हौ अहिले। यो के भन्छ, डेलिभरीमा चाहिँ खासै अहिले छैन, अफ सिजन छ।
छैन।
अब केही समयपछि पछि।
अहिले चाहिँ मान्छेहरू चाहिँ अलिक बेसी नै भयो क्या दाइ, त्यही भएर हो क्या।
मान्छे पनि अहिले त यत्तिकै आएको छ अहिले नेपालबाट आम।
अरू अरू ठाउँबाट अरू हाम्रो चाहिँ यता नेपाली दाइ भेट्नुभयो, दाइसँग त्यो मिठो कुराकानी भयो।
रोमानिया भन्ने बित्तिकै।
दाइ पनि यहाँ डेलिभरी कामको लागि आउनुभयो र अहिले कामै छैन कि प्रायः जस्तो। अब हेर्न पनि मिल्छ, 2 घन्टामा जम्मा दुईवटा अर्डर आयो भनेपछि तपाईँको 10 घन्टा खटे पनि 200 पनि पुग्न सक्दैन, हो कि होइन भन्नु त?
10 घन्टामा 200वटा पुरा थियो, बोल्टमा 200वटा पुरा भने राम्रै हो नि, तर के भन्नु, पुग्दैन।
पुग्दैन। सो 200 पुग्न पनि एकदम गाह्रो छ गाइज।
नेपालबाट चाहिँ डेलिभरीमा कोरियरमा हो भने चाहिँ, कोरियर डेलिभरीमा चाहिँ भरिसके नआउनु बेस्ट हुन्छ।
सो नेपालबाट चाहिँ कोरियरमा आउनुहुन्छ भने यस्तो अवस्था छ अहिलेको अवस्था होइन। सो योभन्दा अगाडि चाहिँ राम्रो काम थियो, अहिले चाहिँ एकदम डाउन भइसक्यो। म पनि आएको 1 वर्ष भयो होइन, 1 वर्षमा चाहिँ अघिल्लो र यो एक्सप्रेसन चाहिँ मलाई थाहा छ। सो दाइ पनि भर्खरै आउनुभयो। दाइले चाहिँ अब टक्क कति भयो तपाईँ आउनुभएको?
1 महिना भयो।
1 महिना भयो। दाइले अब बुझिसक्नुभयो यहाँको मालहरू कस्तो छ भन्ने। सो यस्तो अवस्था छ गाइज, यस्तो पानी परिरहेको छ, त्यही पनि हामीहरू कामको लागि बाहिर निस्किन्छौँ। अब कामै छैन त अब के गर्ने, त्यही पनि दुई पैसा आउँछ भनेर हामी यत्तिकै एक ठाउँमा कुदेर हुन्छ कि काहीँ भागेर दौडेर हुन्छ कि हामी खोजी खोजी अर्डर खोज्छौँ, यस्तै छ होइन। सो दाइसँग जे होस् रमाइलो भयो मिठो कुराकानी। ल अब अर्डर चाहिँ हाम्रो रेडी भएको छैन। सो गाइज मैले सेकेन्ड अर्डर पनि पिकअप गरिसकेँ होइन। सो सेकेन्ड अर्डर पनि मैले पिकअप गरिसकेँ। अब चाहिँ म कस्टमरको लोकेसनमा जानेछु। यो रेस्टुरेन्टबाट आएको थियो मेरो सेकेन्ड अर्डर पनि पिकअप भयो। टक्क अब कस्टमरको लोकेसनमा सो गाइज म चाहिँ कस्टमरको लोकेसनमा पुगिसकेँ होइन। सो मेरो चाहिँ सेकेन्ड अर्डरको कस्टमरको लोकेसनमा म पुगिसकेँ। सो अब माथि जानेछु र डेलिभरी गर्नेछु। सो गाइज सेकेन्ड अर्डर पनि हामीले डेलिभरी गरिसक्यौँ र हामीलाई थर्ड अर्डर पनि मिलिसकेको छ। सो डेलिभरी गर्ने बित्तिकै हाम्रो थर्ड अर्डर चाहिँ मिलिसकेको छ। सो माथि जाने हो हामीले। सो अब यो अर्डर चाहिँ पिकअप गर्न जानेछु होइन, टक्क रेस्टुरेन्टमा पिकअप गर्न जानेछु यो अर्डर। थर्ड अर्डर आएको छ त्यहीँबाट। सो अब चाहिँ म त्यहाँ जानेछु। फाइनल्ली म पुगेँ रेस्टुरेन्ट र मेरो रेस्टुरेन्टबाट चाहिँ हाम्रो अर्डर आएको छ। टक्क अब पिकअप गर्न जाने अर्डर। सो गाइज त्यो अर्डर चाहिँ अरूले नै पिकअप गरिसकेको रहेछ होइन, त्यो अर्डर चाहिँ अरूले नै पिकअप गरेको रहेछ त्यो रेस्टुरेन्टको अर्डर चाहिँ। सो म चाहिँ अब त्यो अर्डर अब हटाइसक्यो बोर्डले, अर्डर खोज्दै हिँडिरहेको छु होइन। अब कति कति टाइमपछि अर्डर आउँछ। यता चाहिँ अर्डर नभएर राइडरहरूको यत्रो भिड छ। यता राइडर होइन, पछाडि राइडर अर्डर नभएर, अनि उता राइडर उता साइड, यस्तो अवस्था छ। सो गाइस, मलाई चाहिँ फेरि अर्को अर्डर आइसक्यो होइन, टक्क अर्को अर्डर आइसक्यो। सो यो चाहिँ हाम्रो चारवटा अर्डर हुनेछ। अहिले चाहिँ म पिकअप गर्न जाँदैछु रेस्टुरेन्ट। सो गाइस, हाम्रो चौथो अर्डर चाहिँ यो रेस्टुरेन्टबाट आएको छ होइन। सो म चाहिँ यहाँ पुगिसकेँ, टक्क अर्डर पनि रेडी छ। अब रेडी अर्डर पिकअप गर्नु जाने हो। यस्तो यो रेस्टुरेन्टबाट आएको छ अर्डर, अर्डर पिकअप गर्नु जाने, अर्डर पनि रेडी छ। सो गाइस, मैले अर्डर पनि पिकअप गरेँ होइन। सो अब चाहिँ म कस्टमरको लोकेसनमा जानेछु। अर्डर पिकअप भयो, अब टक्क लोकेसनमा जानेछु। बालेन सरकारले चाहिँ अब यस्तै बनाउनुपर्छ है नेपालमा, फुटपाथ हिँड्ने मान्छेको लागि यस्तो, साइकलको लागि यता, अनि रोड यता। बालेन सरकार यस्तो अवस्था यस्तो बनाउनुपर्छ है बालेन सरकारले चाहिँ अब हाम्रो नेपालमा पनि यस्तो बनाउनुपर्छ बालेन सरकार, मान्छे हिँड्ने बाटो, साइकल बाटो र रोड। सो गाइस, म चाहिँ पुगेँ कस्टमरको लोकेसनमा होइन। सो कस्टमरको लोकेसन चाहिँ यो बिल्डिङमा छ। सो गाइस, फाइनली मैले चाहिँ अर्डर डेलिभरी गरेँ र हामी पाँचौँ अर्डरको लागि वेटिङमा छौँ। अर्डर चाहिँ दिएको छैन, पाँचौँ अर्डरको लागि वेटिङमा छौँ। अब अहिले चाहिँ मौसम एकदम साफ छ, क्लिन भइसक्यो मौसम चाहिँ टक्क। अहिले चाहिँ त्यस्तो पानी सानी आएको छैन, सायद अब 2 घन्टापछि पानी देखाएको छ, 2 घन्टापछि आउन सक्छ। सो अहिले चाहिँ पानी छैन, जे होस् मौसम क्लियर भइसक्यो पुरै। अरे मेरा लाल, यो चाहिँ हाम्रो साथी होइन, क्या छ?
बढिया भाइ, बढिया।
बढिया टक्क साथी पनि यतै भेट्यो, म पनि यहीँ छु। अर्डर छैन, उता पनि अर्डर छैन, यस्तै छ अवस्था, के गर्ने अब। मान्छेहरू धेरै भयो कहाँ, अब अर्डर चाहिँ कम छ कि, टक्क लगाएर साथी। सो गाइस, हाम्रो 5 अर्डर पनि आइसक्यो होइन।
दो दो तीन बजे ना।
साथीको पनि डबल आएछ, साथीको पनि आइसक्यो, मेरो पनि 5 अर्डर आइसक्यो। साथी चाहिँ जाँदैछ टक्क हाँस्दै पुरै हाँसेर। सो म पनि अब मेरो अर्डर आइसक्यो, म जानेछु टक्क अर्डर पिकअप गर्न। जे होस् आज कति हुन्छ कति हुन्छ, कस्तो छ अवस्था भनेर म त सबै गर्नेछु। यो चाहिँ यहाँको पुरानो पुरानो घरहरू, पहिल्यै जमानाको घरहरू हो यो। यो चाहिँ यो पुरानो पुरानो यहाँ रोमानियनको घरहरू यस्तो छ गाइस। यस्तो यस्तो ठाउँ ठाउँमा चाहिँ यस्तो यस्तो ठुलो ठुलो राम्रो राम्रो यत्रो ठुलो ठुलो मूर्तिहरू बनाउँछ क्या ठाउँ ठाउँमा, ठाउँ ठाउँमा चाहिँ बनाएर राखेको हुन्छ। सो गाइस, फाइनली म चाहिँ पुगेँ। मलाई चाहिँ 5 अर्डर यो रेस्टुरेन्टबाट आएको छ। टक्क भित्र गएर अर्डर पिकअप गर्छु। यहाँबाट 5 अर्डर चाहिँ यो रेस्टुरेन्टबाट आएको छ। सो गाइस, फाइनली मैले चाहिँ अर्डर पिकअप गरिसकेँ र झोलामा हालिसकेँ। अब चाहिँ म जानेछु कस्टमरको लोकेसनमा। फाइनली अर्डर पिकअप भयो। सो गाइस, हाम्रो छैटौँ अर्डरलाई पनि डेलिभरी गरेर हाम्रो सातौँ अर्डर चाहिँ आइसक्यो। सातौँ अर्डर चाहिँ यहाँ आइसकेको छ। सो म चाहिँ रेस्टुरेन्ट जाँदैछु होइन। सो फाइनली म रेस्टुरेन्टमा आएर अर्डर पनि पिकअप गरेँ। अर्डर चाहिँ हाम्रो यो रेस्टुरेन्टबाट आएको थियो। सो अर्डर चाहिँ पिकअप गरेपछि अब चाहिँ कस्टमरको लोकेसनमा जान्छु। सो फाइनली गाइज, म चाहिँ कस्टमरको लोकेसन पुगिसकेँ होइन। उता चाहिँ कस्टमरको लोकेसन छ, म चाहिँ यहाँ पुगिसकेँ कस्टमरको लोकेसनमा।
2 घन्टा भयो, आधा घन्टा जति भयो, 2 बजेर 37 भयो, 3 बज्न थाल्यो। ल अर्डर छैन, आधा घन्टा भयो। म चाहिँ एकछिन पार्कमा रमाइलो गर्दैछु। टक्क यो पार्कको भ्यू चाहिँ एकदम बवाल भइरहेछ गाइज। भ्यू चाहिँ अब बिस्तारै हरियाली हुँदैछ, पुरै माथिको रुखहरू पनि बन्दैछ। अनि यता यो पुरै यस्तो छ यहाँको बिल्डिङहरू। सो अहिले चाहिँ अर्डर छैन खास गरी, लगभग आधा मिनट भयो म रोकेको चाहिँ अर्डर नभएर, त्यही भएर चाहिँ म एकछिन बसेको छु। सो अब चाहिँ टक्क अर्डर आयो भने निस्किने हो। 3 बज्न आँट्यो, 2 बजेर 40 भयो। सो म एकछिन पार्कमा रमाइलो गरिरहेको छु। सो गाइस पार्कमा बसेको थिएँ लगभग आधा घन्टादेखि चाहिँ अर्डर दिएको थिएन। सो अहिले चाहिँ हाम्रो अर्डर आइसकेको छ होइन। सो अहिले चाहिँ हाम्रो अर्डर आइसक्यो। अब चाहिँ टक्क उतातिर छ, त्यहाँ छ रेस्टुरेन्ट चाहिँ होइन। सो अब म त्यहाँ जानेछु र अर्डर पिकअप गरेर टक्क डेलिभरी गर्नेछु। Let's go. So guys मेरो सातो अर्डर चाहिँ यो होटलबाट आएको थियो होइन। सो मैले चाहिँ अर्डर पिकअप गरिसकेँ। अब चाहिँ म जानेछु कस्टमरको लोकेसनमा। सो गाइज अर्डर पनि मैले डेलिभरी गरेँ। सो अब चाहिँ हामी अर्डरको लागि प्रतीक्षामा छु। कस्टमरको लोकेसनमा पुगेर यही बिल्डिङमा थियो मेरो अर्डर छोड्ने चाहिँ। सो मैले चाहिँ अर्डर डेलिभरी गरेर अब चाहिँ म निस्किन लागेको लोकेसन, अर्को लोकेसनमा अर्डर खोज्न हिँड्नु पऱ्यो नि त होइन। अब काम त गर्नु पऱ्यो। यस्तो छ अवस्था यार, मान्छेहरू भर्या भरै छ, अर्डरै छैन। अनि अब खोजी खोजी भए पनि अब काम त गर्नु पऱ्यो नि त गाइज, के गर्ने अब। सो गाइज आधा घन्टा रोकेर चाहिँ मलाई अर्डर आएको छ। अर्डर चाहिँ मलाई यो रेस्टुरेन्टबाट आएको छ, यो रेस्टुरेन्टबाट। सो अब चाहिँ म पिकअप गरेर जानेछु टक्क कस्टमरको लोकेसन। यो रेस्टुरेन्टबाट चाहिँ मलाई अर्डर आएको छ। सो गाइज मैले चाहिँ अर्डर पिकअप गरिसकेँ। अब चाहिँ म कस्टमरको लोकेसनमा जानेछु। सो जस्ट पिकअप भयो अर्डर। सो गाइज म चाहिँ कस्टमरको लोकेसनमा पुगिसकेँ होइन। सो यो बिल्डिङमा चाहिँ कस्टमरको छ होइन। सो गाइज अब चाहिँ अर्डर हुन होइन। सो हाम्रो 4 पनि बजिसकेको छ, 4 पनि बजिसक्यो। सो अब चाहिँ 4 बजे र 5 बजेको भित्र चाहिँ अलि अर्डर चाहिँ सोलो हुन्छ। सो त्यही भएर चाहिँ अब म चाहिँ जान लागेको रुम। गाइज अघिदेखि पानी आयो, अहिले चाहिँ पुरै आकाश पुरै साफ भइसक्यो, अहिले चाहिँ पानी सानी छैन। सो गाइज फाइनली म चाहिँ रुम पुगिसकेँ। अब चाहिँ म एकछिन 1 घन्टा ब्रेक गर्नेछु। सो मेरो ब्याट्री पनि सकेको थियो र अब नास्ता सास्ता के छ त्यो खाएर चाहिँ बल्ल म काममा निस्किन्छु। अहिले चाहिँ 4 बजे म यहाँ आएँ, अब 5 बजीतिर चाहिँ म यहाँबाट निस्किन्छु होइन। सो अब चाहिँ 5 बजे, सो म चाहिँ अब निस्किन लागेको रुमदेखि। 1 घन्टा चाहिँ मैले रेस्ट गरेँ र अलिकति नास्ता पनि गरेँ। अब चाहिँ म काममा निस्किन लागेको र म अनलाइन पनि बसिसकेँ। सो हाम्रो चाहिँ 5 बजिसक्यो होइन, 5 बजेर 5 भइसक्यो। सो अब चाहिँ अब अर्डर चाहिँ दिएको छैन, अर्डरै छैन त अब कहाँबाट दियोस्। त्यही पनि म यतिकै घुमेर चाहिँ अर्डर खोजेर चाहिँ अब जानेछु। सो गाइज 30 मिनटपछि चाहिँ हाम्रो एउटा अर्डर आएको छ होइन। पहिलो अर्डर हो यो चाहिँ, 5 बजीपछि निस्केको पहिलो अर्डर हो। सो हाम्रो चाहिँ अर्डर आइसक्यो मेरो चाहिँ, म चाहिँ जान्छु अब त्यो रेस्टुरेन्टमा। सो रेस्टुरेन्ट चाहिँ त्यहीँ अगाडि छ। म चाहिँ रुमदेखि एकदम टाढा आएको थिएँ, किनभने अर्डर खोज्दै खोज्दै हिँड्नुपर्छ नि त, अर्डर छैन। सो लामो समयपछि चाहिँ मलाई चाहिँ 10 रुपियाँको अर्डर मिलेको छ। सो म चाहिँ जान्छु त्यहाँ। ओके सो गाइज फाइनली म चाहिँ रेस्टुरेन्टमा पुगिसकेँ फाइनली होइन, टक्क। हेलो मेरो त के छ, मैले भ्लग गरिरहेको छु नि फेरि। के छ राजा, ठिक छ? यहाँ चाहिँ हाम्रो सबै नेपाली दाजुबहिनीहरू छ होइन, टक्क गरेर आफ्नो होइन भ्लगर हो नि यार म यार। हेलो के छ सन्चै? यो चाहिँ हाम्रो। सो गाइज मैले चाहिँ अर्डर पिकअप गरिसकेँ होइन। सो सबैले बाई बाई।
मेरो दाजुभाइलाई, मेन मोटे दाइलाई बाई बाई है। ठिक छ नि मेरो दाइ? ल ल। सो फाइनली अर्डर चाहिँ पिकअप भयो। अब चाहिँ म कस्टमरको लोकेसनमा जानेछु। हाम्रो मोटे दाजु चाहिँ उता हुनुहुन्छ, यो चाहिँ हाम्रो मोटे दाजु पूर्वेली है। सो अब चाहिँ म कस्टमरको लोकेसनमा जानेछु। सो गाइज, म चाहिँ कस्टमरको लोकेसनमा पुगिसकेँ। सो यो बिल्डिङमा चाहिँ कस्टमर अर्डर छ मेरो। सो फाइनली म चाहिँ कस्टमरको लोकेसन पुगिसकेँ होइन। यो बिल्डिङमा चाहिँ मेरो अर्डर छ होइन, टक्क लगाएर यो बिल्डिङमा जाने हो। सो फाइनली सो गाइज, मैले चाहिँ अर्डर डेलिभरी गरिसकेँ। अब चाहिँ म अर्को अर्डरको खोजीमा हुनेछु। सो आशा छ कि मलाई अर्को अर्डर छिटै आउँछ होइन। सो अर्डर पनि आइसक्यो हाम्रो, भन्ने बित्तिकै अर्डर आइदियो होइन। सो अब चाहिँ फेरि हामीलाई एउटा अर्डर अर्को आइसक्यो। सो अब चाहिँ फाइनली मलाई चाहिँ यो रेस्टुरेन्टबाट चाहिँ अर्डर आएको छ होइन। सो अर्डर चाहिँ रेडी भएको छैन। सो रेडी भएपछि म पिकअप गर्नेछु र कस्टमरको लोकेसनमा जानेछु। मैले चाहिँ अर्डर पनि पिकअप गरेँ होइन। सो अब चाहिँ म कस्टमरको लोकेसनमा जानेछु टक्क। सो फाइनली मैले चाहिँ अर्डर डेलिभरी गरिसकेँ। सो डेलिभरी गर्ने बित्तिकै मलाई चाहिँ डबल अर्डर, फेरि एउटा डबल अर्डर मिलेको छ गाइज होइन। एउटै रेस्टुरेन्टबाट चाहिँ डबल अर्डर दिएको छ होइन। सो म एउटै रेस्टुरेन्टबाट डबल अर्डर लिएर जानेछु। अब चाहिँ अब जानेछु म रेस्टुरेन्टमा पिकअप गर्न है। सो गाइज, त्यो चाहिँ हाम्रो होटल हो, त्योमा चाहिँ हाम्रो डबल अर्डर आएको छ होइन। सो गाइज, त्यो दुईवटा अर्डर चाहिँ एउटा यो तिनवटा पिज्जा र यो यत्रो धेरै अर्डर छ। सो मेरो ब्यागमा आउँछ कि आउँदैन होइन, टक्क लगाएर अब मिलाएर हाल्नु पऱ्यो होइन। यत्रो धेरै दुईवटा अर्डर होइन, टक्क। सो गाइज, मौसम चाहिँ अहिले एकदम साफ छ होइन। सो गाइज, मैले चाहिँ दुईवटा अर्डर डेलिभरी गरिसकेँ र अहिले चाहिँ अब राति हुँदैछ, पुरै राति भइसक्यो यता पुरै है, अँध्यारो भइसक्यो। सो अब चाहिँ रातिको कस्तो हुन्छ भ्यू। सो गाइज, रात भइसक्यो होइन, टक्क दामी भ्यू भइसक्यो। बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी रोकिसक्यो र पुरै सुकिसक्यो। अहिले चाहिँ अब टक्क राति परिसक्यो, अर्डर सर्डर छैन, त्यत्तिकै म भिडियो सुट गर्दैछु होइन। सो गाइज, आधा घन्टाको अन्तरालपछि चाहिँ हाम्रो एउटा अर्डर मिलेको छ होइन। सो टक्क लगाएर टक्क एउटा अर्डर मिलेको छ। अब चाहिँ हामी त्यहाँ जानेछु। पानी आउन सुरु भइसक्यो होइन, हेर्न सक्नुहुन्छ पानी आइसक्यो। अब चाहिँ फेरि बिहान पनि पानी आयो, राति चाहिँ अब पानी आइसक्यो, डह्रो आउँछ होला सायद पानी, यस्तो अवस्था भइसकेको छ यहाँ। सो गाइज, अहिले चाहिँ अर्डरै छैन, पानी चाहिँ यस्तो बवाल आइसक्यो होइन, अर्डरै छैन, यहाँ बस्या बसेको छु, कुरिया कुरेको छु। सो गाइज, अर्डर आइसक्यो र म चाहिँ निस्किसकेँ होइन अर्डर लिनुको लागि। टक्क लगाएर टक्क यता पानी परेर यस्तो अवस्था भइरहेछ, यस्तो दामी छ होइन यहाँको भ्यू। यो चाहिँ यहाँको धेरै पुरानो घर हो रे, यसलाई चाहिँ खतरा जोगाएर राखेको छ होइन। यो घर चाहिँ एकदम पुरानो हो अरे के यहाँको। र मलाई अर्डर चाहिँ यो रेस्टुरेन्टबाट आएको छ होइन। टक्क म अर्डर पिकअप गर्न जानेछु भित्र। सो गाइज, मैले चाहिँ अर्डर पिकअप गरिसकेँ होइन। सो फाइनली अब चाहिँ म कस्टमरको लोकेसनमा जानेछु। र सो गाइज, भाइ पनि यहाँ भेटिसक्यो होइन। भाइ गर त भाइ, भाइले चाहिँ बिहानदेखि खतरा हानिरहेको छ अरे।
ल, अर्डर आयो भर्खरै।
भाइले चाहिँ खतरा अर्डर आइरहेको छ, भर्खरै अर्डर आयो, दामी अर्डर आएछ भाइलाई। त भाइ चाहिँ पुरै फर्ममा छ क्या आजभोलि है।
अनि
टक्क अब चाहिँ म त्यहाँ लोकेसनमा पुग्छु होइन। ल ल भाइ है, म गएँ है।
ल ल।
ल, यो चाहिँ ओल्ड टाउन हो गाइज यहाँको। पुरै डिस्को बारहरू सबैहरू यहीँ चल्छ। यो चाहिँ ओल्ड टाउनमा। सो गाइज, मैले चाहिँ अर्डर डेलिभरी गरिसकेँ र मलाई अर्को अर्डर पनि आइसक्यो होइन। सो फेरि मलाई अर्को डबल अर्डर आइसकेको छ होइन। यति घरमा पुऱ्याउने डबल अर्डर आइसक्यो र मैले चाहिँ यो घरमा डेलिभरी गरिसकेँ। म चाहिँ अब अर्कोतिर लाग्छु, अर्को रेस्टुरेन्टमा पिकअप गर्न जान्छु होइन। सो त्यो लेबाब हो, यो रेस्टुरेन्टको नाम चाहिँ लेबाब हो। सो म त्यहाँ जाँदैछु। अर्डर चाहिँ यो रेस्टुरेन्टबाट आएको छ होइन, लेबाब डबल अर्डर आएको छ। टक्क अब गएर पिकअप गर्ने होइन। सो गाइज मैले अर्डर चाहिँ पिकअप गरिसकेँ होइन। अब चाहिँ म कस्टमरको लोकेसनमा जाँदैछु टक्क लगाएर होइन। यो चाहिँ मैले पिकअप गरिसकेँ, कस्टमरको लोकेसनमा जाँदैछु अब। सो गाइज फाइनली म चाहिँ कस्टमरको घरमा पुगिसकेँ। सो यो बिल्डिङमा चाहिँ मेरो अर्डर छ होइन। सो म यहाँ पुगिसकेँ, राति भइसक्यो। अब मेरो क्यामेरा टक्कै यो बिल्डिङमा चाहिँ मेरो अर्डर छ, गड्डी हो। यो अर्डर आएको छ, लास्ट अर्डर हो चाहिँ। यो चाहिँ मेरो लास्ट अर्डर हो। म चाहिँ यो लास्ट अर्डर हानेर चाहिँ म रुम जान्छु। यस्तो पानी परिसक्यो, लास्टै पानी परिसक्यो। अब लास्ट अर्डर हो, अर्डर पनि आएको छैन, भर्खर एउटा अर्डर आएको छ। सो यो अर्डर हान्नु चाहिँ म यता चाहिँ हाम्रो साथीहरू होइन, साथीहरू delivery boy.
हेलो गाइस, हेलो, हामी डेलिभरी बोय। Delivery boy.
So order चाहिँ रेडी नै गरेको छैन, उता पनि देखाउँ, यता पनि कति भइसक्यो टाइम होइन, यता चाहिँ अर्डर आएको छैन होइन।
मेरो त छैन होइन।
सो यता पनि भइसक्यो, 12-13 मिनट भइसक्यो, अर्डर रेडी गर्दैन।
यहाँ देखाउ न, यहाँ देखाउ न, यहाँ देखाउ न पुल।
पेज ऊ चाहिँ सन्दीप थापा, सन्दीप होइन।
म चाहिँ है मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
म चाहिँ मोहन कठारी, डडेलधुराबाट।
यता चाहिँ हाम्रो मोहन राइट टनेल सिरेट, हाम्रो पश्चिमी राजा होइन। सो हामी चाहिँ यो होटलमा भेट भएको छ।
यो होटलमा पारामा होइन, अहिले हुन्छ, अहिले
टक्क अब झन् यो अर्डर हानेर म घर जान्छु भनेको त झन् ढिलो गरिरहेको छ गाइज। पानी आएको आइछ, चिसो भइसक्यो होइन।
आएको आइ छ।
यस्तो चिसोमा सबैजना आफ्नो आफ्नो काम गरिरहेछ। सो राइडरहरू यति धेरै छ यो भित्र होइन, भन्नै सकिन्न के भन्ने अब।
यति धेरै यहाँ म राइडर।
राइडरहरू यति धेरै छ, त्यही भएर चाहिँ अर्डर चाहिँ एकदम स्लो भइरहेछ आजभोलि, हामीहरूलाई गाह्रो भइरहेछ। सो कोरियरमा आउने केटाहरू चाहिँ अलिक ध्यान दिएर आउनु होला। अहिले चाहिँ एकदम क्रेज बढ्दैछ डेलिभरीमा, बुझेर चाहिँ सबै के गरेर अरू काममा आएको राम्रो, त्योभन्दा डेलिभरी चाहिँ आउनु नआउनु होला, यस्तो अवस्था छ होइन।
घर कस्ता कस्ता।
सो गाइज मैले चाहिँ अर्डर चाहिँ डेलिभरी गरेर म निस्किसकेँ त्यहाँदेखि। सो अब चाहिँ म रुम जान लागेको होइन। सो अब चाहिँ म रुम जान लागेको फाइनली। अब चाहिँ मैले यति काम गरेँ, अब म रुममा गएर चाहिँ सबै कति गरेँ के गरेँ। सो गाइज मैले चाहिँ अर्डर डेलिभरी गरेर चाहिँ म चाहिँ रुम जान लागेको होइन। सो 10 पनि बजिसक्यो, 10 पनि बजिसक्यो र पानी चाहिँ अहिले रोकिएको छ, पानी परिरहेको थियो अगाडि चाहिँ। सो मैले चाहिँ अब अफलाइन बसेर चाहिँ म रुम जान लागेको। सो आजलाई यति नै होइन, भोलि चाहिँ स्टार्ट गर्नुपर्छ काम बिहानै न। अब चाहिँ म डाइरेक्ट रुम जान्छु, अफलाइन बसिसकेँ र 10 पनि बजिसक्यो, अब चिसो पनि भइसक्यो, दिनभरि पानी पऱ्यो यार। सो त्यही भएर चाहिँ म रुम जान लागेको। सो गाइज फाइनली म चाहिँ रुम पुगिसकेँ होइन। सो गाइज फाइनली म चाहिँ काम छोडेर चाहिँ म रुममा पुगिसकेँ होइन। सो अब मस्त खानासाना खाएर सुत्छु होला। सो आज चाहिँ मैले 11 घन्टामा चाहिँ 11 घन्टामा चाहिँ मैले 360 हानेँ कि गाइज। सो पहिला चाहिँ यस्तो थिएन कि, पहिला चाहिँ 8 घन्टामै 400 पुग्थ्यो होइन। अहिले चाहिँ 11 घन्टा भइसक्यो, 360 मात्र हानेको छ होइन। सो देख्नु सक्नुभयो तपाईँहरूले पानी कस्तो थियो। मैले कतिपय भिडियोहरू चाहिँ खिच्न सकिनँ, किनभने चाहिँ धेरै ठाउँ चाहिँ लडेको भिडियोहरू थियो, लडेको स्कुटी लडेको थियो, एक्सिडेन्ट भएको थियो, अनि साइकलहरू लडेको थियो। त्यो भिडियोहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरिनँ, त्यहाँ भिडियो खिच्नै दिएन त्यहाँको मान्छेहरूले, नत्र म सेयर गर्थेँ। सो पानीमा चाहिँ यत्तिकै यस्तो हुन्छ यहाँको मलहरू, यस्तो हुन्छ रोडहरू। सो मैले तपाईँहरूलाई सबै भिडियोमा देखाइसकेँ। सो भिडियो चाहिँ यहीँसम्म। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र सक्दो सेयर र लाइक गरिदिनु होला। मिल्छु हामी अर्को एपिसोडमा। Okay, bye bye, thank you so much, bye, watch for video, bye.